दिइसकेको चाहिँ खुरुक्क आउनु ब्याङ गर्ने होइन, मैले अरू कुरा सुने भने पनि मजा आउँदैन, पकाइदिन्छु म हेर ल। ल यहाँ सुन, मैले अरू कुरा केही नराम्रो भनेको छैन। तिम्रो र मेरो बिचको सम्बन्ध र तिमी बिमारीको कारणले डाक्टरले जुन कुरा भनेको छ नि है, मैले त्यो कुरा चाहिँ नि तिम्रो बहिनीलाई सब कुरा बताइसकेँ हो। तिमी र मलाई चाहिँ डाक्टरले हाम्रो एउटै खाटमा नसुत्नु, बुढाबुढीको खाटै बिस्तार अलग गर्नु, भान्सा एउटै होस्, बुढाबुढीको चाहिँ माया प्रीति सबै छँदैछ, तर सुत्न चाहिँ एउटै खाटमा नसुत्नुहोस्, छुट्टै बस्नु भनेर भनेको कारणले गर्दाखेरि अब हामी यसरी सुत्न पर्यो। अझै पनि मेरो दिन गएको छैन हो, हाम्रो बच्चा पनि भइसके, त्यस कारणले मेरो साह्रै इच्छा लाएर मनले खाएको र मैले साह्रै माया गरेको मैले तिम्रो बहिनी, र आज संजोगवश तिम्रो बहिनी यहाँ आइछिन्। मैले यी सबै कुरा चाहिँ आइछिन्, बहिनीलाई एउटा समस्या परेर आइछिन्, सबै कुरा मैले बताएँ। साली नानी यस्तो यस्तो समस्या छ, तिमीले मेरो समस्या बुझ्यौ, तिम्रो समस्या सबै हामी बुझ्छौँ, तिम्रो दिदी पछिको तिमी बहिनी हौ, साली भनेको मेरो हक लाग्ने पनि हो भनेर सारा कुरा गरेपछि मेरो दिदीले यो कुरा दिदीको मुखबाट मैले सुन्न पाएँ भनेदेखि म तपाईँको इच्छा पुरा गर्छु, म मान्छु, होइन भनेदेखि तपाईँको मात्रै कुरा सुनेर म यो कुरा मान्दिनँ भने ल तिमी भन के गर्छौ, मेरो लागि तिमी साथ र सहयोग गरेर तिम्रो बहिनीलाई यो कुरा भन्न सक्दैनौ?
सक्दिनँ म।
सक्दिनौ भनेदेखि आज कि तिमी पनि छैनौ, तिमीलाई यो अहिले म छिनालिदिन्छु र म पनि सिद्धिन्छु।
एक्कासी कसरी यो निर्णय भयो?
होइन, यो सुन कि मैले तिम्रा लागि सारा चिज गरेँ, मैले तिमीले पाउने अधिकार सारा मेरो जेठा सम्पत्ति पनि तिमीलाई मैले आधा गरेर पास गरेर दिइसकेँ। भनेपछि तिमी बिमारी भयो, तिमीलाई सारा चिजको औषध उपचार पनि मैले गरेँ र गरी पनि रहन्छु, अझै पनि गर्छु। मैले तिमीले बहिनी बिहा गर्दैमा तिमीलाई हेला गर्ने पनि मैले छैन। अनि सुन है, यदि मैले सुनमा सुगन्ध हुन्छ भनेर तिम्री बहिनी मैले मन पराएको पनि बिहा नगरिकन बसेको भएर तिम्री बहिनीलाई नै ल्याउँ, तिमीलाई पनि सजिलो भयो बहिनी भनेर। यदि बहिनीका ठाउँमा मैले भोलि गएर अर्को केटी ल्याएँ भनेदेखि त सौता हुन्छ तिम्री भनेदेखि उसले पनि तिमीलाई को सौता भन्छ, उसले चाहिँ म कान्छी भन्छ सौतिनी व्यवहार गर्छ, तिमीलाई पनि हेर्दैन, तिमीलाई पनि भलो हुन्छ र मलाई पनि भलो हुन्छ, दुवैजनालाई राम्रो हुन्छ नि तिम्री बहिनी कुरा गरौँ भनेर बहिनी पनि बिहा नगरेर बसेर मैले तिमीलाई त्यो कुरा राखेको। तिमी मैले यति भनेर तिमीलाई सबै कुरो मैले बताइसकेँ, दिन पर्ने चिज पनि दिएँ, औषधि उपचार पनि गरेँ, अब तिमी मैले भने मान्छे मान्दैनौ।
यत्रो यत्रो गर्न लाग्नु भएको रहेछ, मलाई किन भन्नु भएन?
ए बाबा म तिमीलाई भन्दैछु त,
तपाईँको सोच मलाई किन कुरा गर्नु भएन?
यता सुन कि अब तिमीले यसलाई तिललाई पहाड अन्यथा नसोच। तिम्री बहिनी पनि आई, मैले बहिनीलाई भेट्नु थियो, बहिनीलाई भन्न पर्ने थियो, सबै कुरो बहिनीलाई मनाउने कुरो मनै। अब मात्रै बहिनीले के भने मेरो दिदीका मुखबाट बहिनी ल तैँले भिनाले भनेको मान्दे, भिनाजुको इच्छा बुझिदे भनेर बहिनी दिदीले भनिन् भनेदेखि म मान्छु, भिनाजुको एकल निर्णयमा चाहिँ म मान्न सम्भव छैन, मेरो दिदीको आत्मा रौँदिन भनेर उसले सही कुरा गर्यो। उसलाई पनि मैले भने कि जसरी तिमीलाई मैले हिजोसम्म देवी भनेर तिम्रो लागि मैले सारा संसार गरेँ नि, गरेँ गरेँ भन त किन नबोले कि गरेँ हो भने तिम्री बहिनीलाई पनि म देवी सम्झेर पाल्छु।
गरेको गर्दैन,
अब म अर्को घरमा किन अर्को ठाउँमा जाने, अर्को ठाउँमा किन ससुराले भन्ने, एउटै मान्छेले दुई ठाउँमा ससुराले किन गर्ने, मेरो ससुराले हिजो पनि एउटै आज पनि भोलि पनि एउटै हुन्छ भनेर मैले त्यो निर्णय गरेँ र त्यो निर्णय मैले तिमीलाई सुनाएँ। तिम्रो चित्त बुझ्यो, मान्छे भनेदेखि तिमी पनि मलाई देख्न पाउँछौ, मैले पनि तिमीलाई देख्न पाउँछु, होइन अब तिमी मान्दैनौ भनेदेखि यो संसारमा तिमीले मलाई देख्न पाउँदैनौ। ल के गर्छौ ल
किन मलाई भन्नु भएन त? मसँग सल्लाह गर्नुहुन्थ्यो नि त, सल्लाह गर्नुहुन्थ्यो नि त, पहिला राम्रोसँग सल्लाह गर्नुहुन्थ्यो नि त।
अहिले भन्दैछु त। ए बाबा मैले तिमीलाई अहिले सबै कुरो यत्रो समय पढाएँ त मैले,
पीडामाथि किन पीडा दिँदै हुनुहुन्छ मलाई तपाईँले?
तिम्रो पीडा भन्दा मेरो पीडा ठुला छ। तिम्रो लागि त मैले डाक्टर कहाँ लगेँ कि धामी झाँक्री लगेँ कि झारफुक गरेन कि के गरेन, तिमीलाई तातो पानीमा राखिन कि स्टिम बाफ ल्याइन कि के गरेन, तिम्रो लागि संसार गरिसकेँ। अब त तिमी यदि सज्जन महिला हौ भने, मैले देवी मानेको छु भने अब लोग्नेको पीडा बुझ न
यो पीडा म बुझ्न सक्दिनँ, सक्दिनँ म।
सक्दिनौ? ल त्यसो भएदेखि आजदेखि तिमीले अब सदाको लागि मलाई गुमायो, म सिद्ध्यौ, म सिद्धिन्छु, म सिद्धिन्छु, म बाँच्नै चाहन्न अब तिम्रो लागि।
भयो भयो भयो, छोडिदिनुहोस् ल, म बहिनीलाई भन्छु, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
मान्छौ? ल तिम्रै हातले राखेको छौ ल। ल हिँड, ल त्यसो भए हिँड बहिनीसँग, ल हिँड, तिम्रो खुसी नै मेरो खुसी हुनेछ क्या। मैले जति कुरा भनेको थिएँ तिम्रो बहिनीलाई तिमी आफै भन। ल उता बस्यो।
दिदी, त किन यो हातमा चक्कु बोकेर आएकी?
बहिनी, तँसँग आज एउटा कुरो भन्छु, मान्छेस् नि होइन?
हजुर, के कुरा हो त्यस्तो?
सुन्न, तँलाई तेरो दिदीको बारे त सबै थाहा छ नि होइन?
भन्न के हो?
म बिरामी छु भन्ने त तँलाई थाहा छ नि।
बिरामी छस् त मलाई थाहा छ।
भिनाजुले पनि यति उपचार गरिसक्नुभयो, त्यो पनि त तैँले थाहा पाएकी छस् नि होइन? मेरो भिनाजुको मुख पनि न्याउलो भइसक्यो, कति दुब्लाइसक्नुभयो, त्यो पनि त तैँले बुझेकी छस् नि होइन त? मैले केही गर्न सक्दिनँ, न खाना बनाउन सक्छु, बाहिरबाट एक्कासी कामबाट आउनुहुन्छ, अब केही गर्न सक्दिनँ, उहाँले के मात्रै हेर्नु बिचरा। मैले
तैँले भन्न खोजेको के हो?
पहिले तँलाई एउटा सल्लाह गर्न खोजेको छु, मान्छेस् होला?
के सल्लाह भन्न? मिल्ने भए मान्छु, नमिल्ने भए मान्दिनँ, के हो भन्न सिधा सिधा।
तँ मेरो बहिनी होस्, नहुने कुरा म गर्दिनँ, तँलाई थाहा छँदैछ होइन? त एकदम माया गरेकी बहिनी होस्, फेरि तैँले पनि मलाई धेरै माया गरेकी होस्। मैले आज यो सम्पत्ति यस्तो भिनाजु हुँदाखेरि जस्तो केटी बिहा गरौँ भने पनि दिन्छन्, भिनाजुलाई नदिने होइनन्। भिनाजुले पनि ल्याउन सक्नुहुन्छ, तर भिनाजुले पनि मलाई नराम्रो गर्नुहुन्न। मैले इमान्दारसँग ससुरालीलाई पनि माया गरेको छ, सालीलाई अति माया गर्नुहुन्छ, त्यो तँलाई थाहा छ नि होइन त? पहिलो भिनाजु हो, तैँले पनि कति माया गर्दिस् होइन त?
हो,
मैले आज तँसँग एउटा सल्लाह गर्न आएँ।
के सल्लाह हो भन्न?
अब हेर्न, भिनाजुलाई उमेर छ, उहाँलाई अब यतिकै राख्न त मिल्दैन नि, कोही न कोही त बिहा गर्नै पर्छ। हेर केटी,
बिहे गर्नुपर्छ रे?
कोही न कोही त बिहा गर्नै पर्छ नि।
किन र फेरि? अनि तँ चाहिँ छँदैछस् त, किन बिहे गर्नु पर्यो?
ए बहिनी, तँलाई थाहा नै छ नि म बिरामी छु, मैले सकिरहेको छुइनँ भनेर तँलाई थाहा छ। भिनाजुको र मेरो सम्बन्ध नभएकै कति वर्ष भइसक्यो।
अनि के दिदी बिहे बिरामी हुने बित्तिकै भिनाजुले बिहे गर्नुपर्छ भन्ने केही छ?
होइन, म रोगी छु, तँलाई थाहा छ नि त।
कतिजना मान्छेहरूको बुढीहरू बिरामी छन्, सबैले बिहे गरेर बसेका छन् र दिदी कस्तो कुरा गरेको?
ए बहिनी, रोग अनुसार हुन्छ नि त। अब रोगै मलाई त्यस्तै छ, मलाई गाह्रो हुन्छ, बेला बेलामा मलाई गाह्रो हुन्छ भनेपछि अब भिनाजुलाई त्यतिकै त राख्न मिल्दैन नि त, तँलाई थाहा छ त्यो कुरो। ए त्यस्तो नगर्नु बहिनी, तैँले त्यसो गरिस् भने त मैले के गरी बाँच्ने? मैले एउटै उपाय के सोचेको छु भनेदेखि मेरो बहिनी बिहा गरिदिन्छु भिनाजुलाई, अर्को केटी ल्याएर भित्र्याउँदिनँ भनेर मैले त्यति मात्रै आशामा बाँचेको छु बहिनी।
हुँदैन दिदी, म त बिहे गर्दिनँ, मेरो आफ्नो छुट्टै संसार छ।
ए बहिनी, मलाई बचाउन चाहन्नस् त?
मेरो दिदी हुँदा हुँदै म कसरी भिनाजुसँग बिहे गर्न सक्छु? मेरो छुट्टै संसार छ। अह हुँदैन। एउटा श्रीमती बिरामी हुने बित्तिकै बिहे गर्नुपर्छ भन्ने छ?
बिचरा भिनाजुले सोचेको पनि होइन त्यो कुरो, मैले फकाएको भिनाजुलाई।
कति महिलाहरूले बुढा कति बिरामी भएर के भन्छ बेडमा परेर बस्दा पनि बुढीहरूले खै त कसैले बिहे गरेको छैन नि त, केटा मान्छेले बिहे गर्नुपर्छ भन्ने छ र?
एउटै कुरा भन्छु है म, होइन होइन
यही कुरा महिला बिरामी हुँदाखेरि केटा मान्छेले बिहे गर्नुपर्छ भन्ने, पहिला मेरो कुरा सुन्नु भिनाजु, गर्नुपर्छ भन्ने हो भने कतिपय महिलाहरूले हस्बेन्डलाई कुरेर पुरा बिस्तारामा बिरामी हेरेर बस्छ, तिनीहरूले किन बिहे गर्छु भन्दैन त?
सुन्नुहोस् न,
त्यो महिलाले किन भन्दैनन् त?
ठिक छ। कुरा के रह्यो भनेपछि बिहान 9 बजे अफिस गएपछि बेलुका 5 बजे आउँछु। तिम्रो दिदी अब त्यो अरू बिमारी पनि होइन, एउटा पेटको बिमारी हो, उसलाई बिचरा गाह्रो हुन्छ। त्यो टाइमभरि उसलाई तातो पानी दिने पनि घरमा कोही मान्छे हुँदैन। सुन है, एउटा आफ्नो नै फ्यामिलीबाट नै यो काम कुरा सक्सेस भयो भने अरू ठाउँमा किन चाहिँ हात जोड्ने, अरू ठाउँमा किन कुरा राख्ने भन्नको लागि दिदीले आफ्नो भित्री आत्माले मेरो पनि जय हुन्छ र उसको तिम्रो दिदीकै पनि लाई पनि खाँचो हुन्छ क्या सहाराको, त्यसको लागि यो कुरा गरिरहेछ। त्यो कुरा आफ्नो दिदी बहिनी दुईजनाको बिचमा तपाईँहरू
अनि तपाईँ हुँदा हुँदा दिदीलाई अरूको के सहारा खाँचो हुन्छ?
वास्तवमा बहिनी, भिनाजुको कुरा एकदम रियल कुरा हो कि भिनाजुलाई मात्रै नभएर मलाई पनि त साथी चाहियो। भिनाजु त अफिस जानुहुन्छ, मलाई दिउँसो तातो पानी तताएर दिने मान्छे पनि हुँदैन। म सधैँभरि यतिको हुन्न नि, कहिलेकाहीँ त मलाई धेरै गाह्रो हुन्छ बहिनी। त्यति कुरो मान्दिनस् त त?
मान्दिनँ म त मेरो छुट्टै संसार छ।
हेर बहिनी, यदि तँ दिदी भइदिएको भएर म बहिनी भइदिएको भए यो कुरो मैले दिदीले नभनिकन म अघि अस्ति नै सोचिसक्थेँ, तँलाई थाहा छ? यत्रो पढेको मान्छे बुझ्नु पर्दैन तैँले? करकाप त तँलाई लगाउँदिनँ हेर, तर सोच के यत्रो सम्पत्ति छ, भिनाजु त्यस्तो ह्यान्डसम होइसिन्छ, तँलाई थाहा छ नि त।
हेर्छ हुँदैमा बिहे गर्नुपर्छ भन्ने छ र? एउटा महिला बिरामी हुने बित्तिकै केटा मान्छेले बिहे गर्नै पर्छ भन्ने, अनि केटी मान्छे चाहिँ हस्बेन्डलाई कति दुःख कष्ट हेरेर, त्यो हस्बेन्डलाई दुःख सबै कुरा हेरेर बसेको हुन्छ, किन त्यो महिलाले किन बिहे गर्दिनन् त फेरि? अहिले तेरो ठाउँमा भिनाजु बिरामी भइदिएको भए तैँले अर्को केटा लिएर आएर बिहे गर्थिस्, जान्थिस् त अर्को केटासँग? त यही ठाउँमा बसेर हेर त एकचोटि, कुरा चाहिँ अहिले भिनाजुले चाहिँ बिहे गर्नुपर्ने, तँ बिरामी हुने बित्तिकै भिनाजुले बिहे गर्नुपर्ने,
त्यो त त्यस्तै हो बहिनी, केटा मान्छे जस्तो केटी मान्छे हुँदैन। केटा मान्छे मर्ने बित्तिकै कसैले बिहा गर्छ, तर केटी मान्छे मर्ने बित्तिकै, स्वास्नी मर्ने बित्तिकै लोग्नेले बिहा गर्छ, तँलाई थाहा छ नि त। त्यो केटा मान्छेको जबरजस्ती मन हुन्छ।
त्यस्तो हुँदैन दिदी, हुँदैन।
तेरो भिनाजुले जसरी पनि बिहा गर्नुहुन्छ नानी, जसरी पनि बिहा गर्नुहुन्छ। अनि त के देख्न चाहन्छस्? त्यो अर्को बाहिरी केटी आएर मलाई हेला गरेको, कहिले मरेस् भनेर धुप हालेको त देख्न चाहन्छस्? भन त।
हाम्रो समाज पनि कस्तो छ है, हाम्रो मान्छेको मन पनि कस्तो हो कि कुनै केटी मान्छे चाहिँ हस्बेन्डलाई यति दुःख दिँदा पनि, यति दुःख पीडा दिँदा पनि त्यो हस्बेन्डलाई सहेर कुरेर हेरेर बसिरहेको हुन्छ, हस्पिटल दुनियाँ दिवाना गरेको हुन्छ। तर त्यही कुरा केटा मान्छेलाई पर्यो भने अर्को बिहे गर्नुपर्ने कस्तो हो के यो?
मैले कता कति बुझे अनुसार नानी, भिनाजुले जसरी पनि बिहा गर्नु नै हुन्छ, जसरी पनि बिहा गर्नुहुन्छ। उहाँलाई नगर्नु भन्नु पनि त हामीले मिल्दैन नि त, आफै भन्न नगर्नु भन्नु पनि मिल्दैन। अब तैँले बिहा गर्दै मैले उहाँलाई पनि सम्झाएको छु, धेरै बिन्ती गरेँ, तपाईँले जसरी पनि बिहा गर्ने छ भनेदेखि साली नै बिहा गर्नुहोस् भनेर बिन्ती गरेँ, त्यही भएर आएको नानी। उहाँले त तँमाथि अपराध चिताएको थिएन, म आफैले हो।
हुँदैन दिदी, म बिहे गर्दिनँ, मेरो छुट्टै संसार छ। अह, म बिहे गर्दिनँ, मान्दिनँ,
मान्दिनस् त? मैले भने त्यति मान्दिनस्? मलाई त हेर गाह्रो भइसक्यो, तैँले त्यसो भन्दा पनि मुटु हान्छ, कति मुटु हानिसक्यो, कस्तो गाह्रो भइसक्यो बहिनी, मान्दिनस्?
मान्दिनँ, म बिहे गर्दिनँ, म भिनाजुसँग बिहे गर्न सक्दिनँ।
मैले बुवा आमासँग भन्नुपर्छ भने बरु म भन्छु बहिनी, मान्दिनस् त? तँ नमान्ने हो
कस्तो तनावमा पार्ने कि दिदी तैँले मलाई। म बिहे गर्दिनँ,
बहिनी, त मान्दिनस् त?
गर्दिनँ म बिहे।
बहिनी मेरो मुखमा हेर्दै एकचोटि, मलाई कति गाह्रो भएको छ।
तेरो कुरा सुनेर, भिनाजुको कुरा सुनेर तँलाई भन्दा बढी गाह्रो मलाई भएको छ दिदी।
छ बहिनी, त ज्ञानी थिइस् हो, म मान्छु।
एउटा बुढी मान्छे आफ्नो श्रीमती हुँदा हुँदै सालीलाई बिहे गर्छु भन्ने कस्तो खालको के केटा मान्छे।
बाबा बिचरा उहाँले भनेको होइन कि त्यो मैले राखेको वचन हो, भिनाजुले राखेको होइन नि नानी। किन भिनाजुलाई तैँले त्यो आरोप लगाइरहन्छस्? तेरो बहिनी मलाई त धेरै गाह्रो भइसक्यो, मलाई वचन दिएन त मान्दिनस् होइन? मान्दिनस्? मलाई मरेको हेर्न चाहन्छस्? मलाई मरेको हेर्न चाहन्छस्?
यस्तो नगर, ल भयो, म तेरो कुरा माने, ल भयो, तेरो कुरा मान्छु म, भयो, छोडिदे, छोडिदे, यो चक्कु फाल्दे।
म अहिले छिटिन्छु, तेरो अगाडि छिटिन्छु, मर्न दे मलाई, तेरो अगाडि मर्छु म।
तेरो कुरा सुने त मान्छु भनिसकेँ त, म तेरो कुरा मान्ने भयो भनिसकेँ त, ल छोडिदे। यो कहाँदेखि बोकेर आइस यो? तँलाई अलिकति पनि लाज लागेन त्यस्तो गर्नलाई, चक्कु लिएर हिँड्नलाई? यस्तो कदम किन चालिस् दिदी तैँले?
मेरो बहिनी, मेरो साँच्चीकै मेरो बहिनी रहेछस्। आज मैले थाहा पाएँ बहिनी, तँमा म धेरै विश्वास भएँ, धेरै माया बढाइस् बहिनी तैँले। अब म 10 वर्ष बाँच्छु। मलाई तेरो चाकर पाउने भएपछि अब मलाई रोगले पनि छोड्छ भन्ने विश्वास छ भाइ बहिनी। बहिनी यति गरिस् तैँले, मेरो बहिनी यति गरिस्, म यो गुण कसरी बिर्सिन सक्छु मेरो बहिनी, म कस्तै बिर्सिन सक्दिनँ
भयो दिदी भयो, तेरो लागि म ओके, तैँले जे भन्छस् त्यही मान्छु, ल छोडिदे,
मेरो बहिनी।
टेन्सन नलि ल।
बहिनी म गएँ ल, मलाई सधैँ माया गर है, मलाई कहिले मेरो आँखाबाट आँसु ननिकाल र भिनाजुको आँखाबाट पनि आँसु ननिकाल है।
साली नानी, अब धेरै नसोच ल, यता फर्क। कति ज्ञानी, कति मन भएको तिम्रो दिदी, देख्यौ त?
बोल, के भयो तिमीलाई? सुन न, तिमीलाई एउटा कन्यादान दिएर दिने दिदीले भिनाजुको साथमा सुम्पिदिइसके, अब तिमीले केही कुरा सोध्नु परेन। ढुक्क सुन न, जसरी तिमीलाई खुसीका साथ दिदी र बहिनीले हक गरेर गयो, अब तिमीले मसँग गर्नुपर्छ। यहाँभन्दा अब अरू के गर्नु पर्यो? तिमी खुसी छैन? दिदीले सारा मनका कुरा तिमीलाई बताइ नि, अब त खुसी हौ न तिमी।
बताउन त बताइने भिनाजु, कति पीडित छ त मलाई मात्रै थाहा छ के। मेरो दिदी 24-25 वर्षमा बिहे गरेर तुरुन्तै बुढी मरेर मतलब बच्चाहरू भएर पनि कति मान्छेहरू त्यो बच्चालाई हेरेर पनि बसेका छन्। तपाईँको त बाबु नानीहरू ठुल्ठुलो भइसक्यो, जे भए पनि दिदी हुनुहुन्छ, तपाईँलाई अर्को चाहिँ बिहे चाहिँ किन गर्नु पर्यो फेरि?
तिमीलाई मैले के भन्छु भने यति बुझाइ, त्यहाँभन्दा बढी नबुझा। सम्पूर्ण मेरो बारेमा मेरो हिस्ट्री सम्बन्धी तिम्रो दिदीलाई थाहा भएर उसले बाध्यता भएर नगरी नहुने भएर यो समस्याको समाधानको लागि तिमीलाई बिहा गर्ने प्रस्ताव राखे। सुनाइ के छ समस्या भन्छौ भने बच्चा सानै छन्, म जागिरे छु, ऊ विचार केही गर्न सक्दिनँ, 9-10 घन्टासम्म ऊ एक्लै बस्दाखेरि उसलाई धेरै प्रकारका बिमारीले भन्दा नि मानसिक तनावले चाहिँ उसलाई समस्या पर्यो। त्यस कारणले हाम्रो सल्लाह के गरौँ, के गर्दा विकल्प होला बुढी भनिसकेपछि र एउटा मेरो हेबिट पनि उसलाई थाहा छ कि म एक्लै प्राय सुत्न सक्दिनँ अघि, किनभनेदेखि त्यो बानी भयो, अब त्यस्तै हेबिट पनि भयो, विविध कारणले गर्दाखेरि मेरो भित्री आत्माका कुराहरू तिम्रो दिदीले बुझिसकेपछि के गर्ने भनेपछि उसलाई पनि एउटा सहारा हुने भयो र मलाई पनि मेरो पनि कुरा उसले बुझिसकेपछि बिहा गर्नुहोस् तपाईँ भनेर उसले स्वीकार दिइसकेपछि के गर्ने र को बिहा गर्ने भनेपछि तिम्रो दिदीले नै तिम्रो प्रस्ताव ल्याएर यो कुरा गरिएको हो। यसलाई अब अन्यत्र सोचेर हामीले मन डुलाउनु पर्दैन। तिमी पनि जवानी भइसकेकी छौ, तिमी र ममा केही वर्षको फरक होला, आखिरी जीवन जिउनी त हो नि। भोलि गएर तिम्रा ठाउँमा तिम्रो दिदीको लागि अर्को सौता हाल्यो भने त त्यहाँ नराम्रो कहलका हुन्छ के। त्यसै कारणले तिमी पनि जवानी भइसक्यौ, तिम्रो बिहा गर्ने 10-8 वर्ष ढिलै सक्यो, त्यो भएर चाहिँ नि ठिकै फरक पर्दैन भनेर तिमीलाई बिहा गर्ने प्रस्ताव राखेको। अब त्यसलाई तिमीलाई एउटा पवित्र हृदयले तिम्रो दिदीले मेरो पनि 10 वर्ष आयु बढ्छ, अब मेरो बहिनी चाहिँ नि मेरो बुढाले बिहा गरेपछि भनेर ऊ गइसकेपछि तिमीले अन्यत्र मन डुलाउनु पर्ने आवश्यक छैन। आखिरी जीवन जिउनी हो, तिमीलाई म स्वर्गकी अप्सरा बनाएर म पालाउँछु, कुनै पनि दुःख कष्ट दिनेवाला छैन। यो मेरो तिमीलाई बाचा र बन्धन हो, यो बाचा कहिल्यै पनि तिमीलाई म दोहोऱ्याउनेवाला छैन र दुःख दिनेवाला पनि छैन। र तिमी भइदियो भने तिम्रो दिदी पनि सन्तुष्ट हुन्छ क्या। बिचरा ऊ गई, यहाँ सायद फोन गरेको उसले भनेपछि अब यो अवस्था आउँछ क्या। त्यस कारणले तिमीले मन नडुलाउ, ढुक्कसँग चाहिँ नि अब साली बिना बस्नुपर्छ, दिदीको सेवा गर्नुपर्छ, म अफिस जान्छु, पैसा कमाएर ल्याउँछु, तिमी एउटा घरमा चाहिँ बनाएर तुलाएर खाना देऊ न, अरू तिमीलाई के छ त? सबै टाइम म तिमीलाई दिन्छु, दिउँसो अफिस जान्छु, बेलुका घरमा भइहाल्छु, केही फरक छ? अब तिमीले मन नडुलाउ, तिम्रो नभनी नहुने नगरी नहुने त्यस्तो जरुर समस्या छ भने त्यो कुरो समस्या तिमीले पनि सुनौ। हाम्रो त जीवन कथा तिमीले सुनाइसक्यौ नि, सेयर गर्यौ नि त, अब नै तिम्रो चित्त बुझेन?
ल ठिकै छ, मैले अब दिदीलाई बाचा दिइसकेँ, ओके हुन्छ भनेर भनिसकेँ, ठिकै छ। अब म घरमा मम्मीसँग पनि कुरा गर्नुपर्छ।
ल ठिक छ, अब यसो गरौँ, आज यहीँ बसौँ अघि, आज यहीँ बस, तिमी भोलि जाल्यौ, बाँकी कुरा केही कुराहरू अरू पनि सरसल्लाह गरौँला, म ढोका लगाएर आउँछु।
हुँदैन भिनाजु, सबै कुरा प्रोसेस चालेर गर्नुपर्छ, सबै कुरा यस्तो हुँदैन।
किन बाबा? सुन न,
म अहिले यहाँ आएर अहिले बस्ने होइन, दिदीले भन्यो भन्दैमा म आजै यहाँ बस्नुपर्छ भन्ने होइन कि। मेरो पनि कतिपय कुराहरू छ, मैले पनि त्यसलाई त्यागेर कति कुराहरू हुन्छ भनेको छु।
तिम्रो
मेरो दिदीले किन चक्कु यहाँ राखेको भएर मैले एकदम ओके भनेर मैले बाचा गरिदिएको हुन्छ दिदी भनेर। तर म तपाईँले त्यसो भन्यो भन्दैमा म अहिले यहाँ बस्छु भन्ने होइन नि त। म त मेरो घरमा जान्छु, मम्मीलाई कुरा गर्छु, दिदीसँग अझै कुरा गर्छु, मम्मीसँग बसेर कुरा गर्छु, अनि मात्रै हुन्छ। त्यसपछि गर्नुपर्छ बिहे गरे भने पनि।
जसरी तिम्रो दिदीले तिम्रो हात र मेरो हात दिएर तिमीहरू एक हौ भनेर उसले भाषण दिएर गइसके। तिमी यसमा परिवर्तन चेन्ज हुन चाहिँ पाउँदैनौ।
परिवर्तन चेन्ज मैले हुन्छु भनेको होइन कि कानुनी रूपमा पनि त हुनु पर्ने। अब कानुनी रूपमा जाने भने अब दिदीलाई डिभोर्स दिनु पनि मिल्दैन, बिचरा बिरामी छ, त्यसरी डिभोर्स गरेर बिहे पनि गर्नु मिल्दैन। त्यसमा त मैले आमासँग त सल्लाह त गर्नु पर्यो नि त, यस्तो यस्तो भन्नुभयो दिदीले, यस्तो यस्तो भन्नुभयो भिनाजुले भनेर मैले मेरो आमालाई त सम्झाउन सक्नु पर्यो, भन्नु पर्यो, त्यसपछि पो हुन्छ त अनि भिनाजु।
अब धेरै कुरा नगर है। भोलि तिमीले यो कुरा कुनै मेरो एकदम मलाई भक्कन सुटिरहेको छ, तिमीले जुन कुरा गरी, जुन मेरो बुढीले 10 वर्ष मेरो आयु बढ्छ बहिनी भनेर गइसकेपछि तिमी अब दोबारा कुरा नगर। डिभोर्सको लागि डिभोर्स नगरी बिहा हुँदैन भनेदेखि सबै चिज अंश दिदीका नाममा गरिदिइसकेको छु। डिभोर्स प्रक्रियालाई घरमै वकिल ल्याएर एक दिन अदालत गएपछि काम खत्तम हुन्छ। त्यसको लागि तिमी सुन, तिमीले यस भनेपछि कुनै चिजमा दुविधा रहँदैन। त्यो ढुक्क मिलाउने काम मेरो हो नि, मलाई थाहा छ नि त्यो कुरा, त्यो म मिलाउँछु। अब दाहिने बायाँ नगर, बाबुआमालाई भन्नुपर्ने कुरो अहिले तिम्रो दिदीले भन्छ म भन्नुपर्छ, बाबुलाई आमालाई भन्नुपर्छ, म भन्छु, त ढुक्क हो भनेपछि उसले सबै कुरो छिन्नखाना भइसकेछ। आज तिमी यहीँ बस्नुपर्छ, तिमी भोलि जाल्यौ, केही कुरा अरू पनि सरसल्लाह गर्ला, म अहिले डक्टर आएको छु।
त्यस्तो हुँदैन भिनाजु, म आज जान्छु, अहिले जान्छु। ल भिनाजु अहिले चाहिँ म जान्छु, म मम्मीसँग पनि कुरा गर्छु। दिदीलाई मैले वचन दिइसकेको छु, वचन म फिर्ता गर्दिनँ, तर मेरो पनि कतिपय के के कुराहरू होला, म कहाँ के गर्नुपर्छ त्यो सबै गरेर मात्रै हजुरसँग बिहे गर्नेछु। अहिले चाहिँ म लागेँ।
ल यहाँ सुन, अब तिमी आज बस्दैन जान्छौ नि त, ल जाऊ, आफ्नो समस्याको समाधान गर, आफूलाई ख्याल गर, मम्मीलाई राम्रोसँग कुरा गर, केही अरू बाँकी कुरा गर्नुपर्ने छ भने म पनि गर्छु, दिदीले पनि गर्छ है त।
मेरो दिदी मात्रै खुसी भएर हुँदैन, म पनि खुसी हुनु पर्यो, तपाईँ पनि खुसी हुनु पर्यो।
होइन होइन,
मेरो कहाँ के छ, मैले कसलाई बाचा गरेको छु, के छु के छु, त्यो उसलाई पनि त्यो पनि मिलाउनु पर्यो, त्यसपछि मात्रै कुरा अगाडि बढाउने हो। अहिलेलाई म लागेँ भिनाजु।
ल राम्रोसँग जाऊ ल है। मेरो साली आज बस्तीको भए नि त हुन्थ्यो नि।